र हामीसँग चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा बारा क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य एकबाल मियाजी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, सम्पूर्ण परिवारलाई पनि धन्यवाद छ।
अहिले बाराको पछिल्लो अवस्था कस्तो छ?
अहिले बाराको अवस्था पहिलाको भन्दा एकदम अहिले राम्रो छ।
हजुर।
हो, किनकि पहिला अब बाहिरबाट आउने जुन अलिकति अब जस्तै हाम्रो छिमेकी राष्ट्र भारतबाट जुन आउने प्रक्रिया जुन थियो, त्यहाँका अब हामीले पनि अब जिल्लामा बसेर जिल्ला प्रशासनमा अब सङ्घीय सांसदहरू, केन्द्र प्रदेशका सांसदजीहरूलाई सँगै समेत बसेर अब निर्णय पनि हामी गऱ्यौँ कि स्थानीय सरकार समेत पनि कि प्रत्येक गाउँ घरमा आएको बाहिरबाट उहाँहरूलाई चाहिँ हामीले एकदम सहयोग गरौँ र आएकोलाई सम्बन्धित निकायलाई, सुरक्षा निकायलाई जानकारी दिउँ र क्वारेन्टाइनमा चाहिँ बस्न चाहिँ राय सुझाव दिउँ र हरेक स्थानीय तहमा हामीले चाहिँ क्वारेन्टाइन बसेर जिल्लामा निर्णय गरेर हरेक स्थानीय तहमा चाहिँ एउटा क्वारेन्टाइन अनिवार्य गर्नुपर्छ भन्ने हामी चाहिँ निर्णय गरेर एकदम सञ्चालन हामी गराइसकेका छौँ।
अब माननीयज्यू, अब दिन प्रतिदिन नेपालमा पनि अब कोरोना संक्रमितहरूको संख्या त अब थपिँदै गएको छ। नेपालगञ्जमा अब लकडाउनको 41औं दिनसम्म आइपुग्दाखेरि एकै दिन 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब बारा क्षेत्रमा पनि पछिल्लो समयमा त्यो नहोला भन्न सकिन्न, अझै लकडाउनको दिनहरू अझै कति थपिँदै जाने हो, यस विषयमा चाहिँ तपाईँ कतिको चिन्तित हुनुहुन्छ यो समयमा?
अब यहाँ अब मेरो राय सुझावले अब भन्दाखेरि अब यो बढिरहेको छ। त्यसो भने पहिला अब टेस्ट चाहिँ किट नहुँदाखेरि चाहिँ त्यति चाहिँ अब थिएन। अहिले चाहिँ किटको जुन चाहिँ देशभरि चाहिँ जुन परीक्षणको कार्यक्रम जुन सुरु भयो, त्यसले गर्दाखेरि अब चारैतिर जुन निस्किरहेको छ, अब निस्किने अब सबै अब मेरो के छ कि राय सुझाव प्रत्येक घरमा प्रत्येक एउटा परिवारलाई अनिवार्य चाहिँ यो चाहिँ टेस्ट गर्नुपर्ने चाहिँ आवश्यक म चाहिँ ठान्छु र यो चाहिँ सरकारसँग पनि म एकदम जोरदार माग पनि गर्छु कि प्रत्येक घर परिवारमा एकजनालाई यो अनिवार्य रूपमा गर्नुपर्छ यसको परीक्षण।
हजुर
त्यसपछि हाम्रो देशमा के कस्तो कतिको अवस्था छ, त्यसपछि हामी चाहिँ यसलाई लकडाउनलाई अब खुकुलो बनाउन चाहिँ सकिन्छ त्यो अवस्था हेरिकन।
हजुर। अब तपाईँको बारा क्षेत्रमा पनि त सीमानाका पक्कै पनि छ, त्यहाँ सीमानाकामा चाहिँ अहिलेको यो समयमा चाहिँ कतिको कडाइ गरिएको छ, सुरक्षाकर्मीहरूको चाहिँ कसरी परिचालन गर्नुभएको छ यो समयमा?
अब के छ कि हामीले अब दुई तीन किसिमका जिल्लामा हामी बसेर चाहिँ सङ्घीय संसद 3 जना, प्रदेश सांसद 5 जना, स्थानीय सरकारका प्रतिनिधि अध्यक्षज्यूहरू र उद्योग वाणिज्य सङ्घ लगायत जिल्ला समन्वय समिति, प्रशासन, एसपी साहब, त्यस्तै हामी सबैजना बसेर एउटा निर्णय गऱ्यौँ कि हरेक बोर्डरमा आउने अब जस्तै सुरक्षा निकायले त हरेक ठाउँमा त हेर्न सक्दैन, हरेक टोल टोलमा चाहिँ हामी एउटा समिति बनाएर बाहिरबाट जस्तै इन्डियाबाट छिरेकाहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने र सम्बन्धित निकायमा चाहिँ जानकारी दिने त्यस्तो एउटा समिति बनायो। त्यो चाहिँ एकदम पालना भएको छ र बाहिरबाट आएकाहरू जस्तै इन्डियाबाट या अन्य ठाउँबाट आएकाहरूलाई एकदम तुरन्त चाहिँ खबर गरेर हामी क्वारेन्टाइनमा चाहिँ राख्ने एकदम यो जिल्लामा एकदम पुरा त्यस्तो कडाइ चाहिँ भइसकेको छ र त्यो चाहिँ एकदम सञ्चालनमा छ।
माननीयज्यू, अहिले बारा क्षेत्रमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ यो समयमा क्वारेन्टाइनको व्यवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, अनि अहिले त्यहाँ त एकजनामा पनि देखिएको थियो, उहाँको अवस्था नि कस्तो छ अहिले?
अब यहाँ बारामा अब हामीले अस्ति म सिमरा उपमहानगरपालिकामा जुन राखिएको छ त्यहाँ अब आइसोलेसनमा त्यहाँ चाहिँ 7-7 जना र अरू चाहिँ 15 जना त्यहाँ छन् त्यहाँ सिमरामा।
हजुर
अस्ति म त्यहाँ गएर एकदम त्यहाँको अवस्था बुझेँ र बुझ्दाखेरि एकदम त्यहाँले मजाले मेन्टेन्स गर्नुभएको छ, सुरक्षित राख्नुभएको छ, पुरा मेन्टेन गरेर जे जस्तो मापदण्ड अनुसार छ। उहाँको डाक्टर साहब पनि त्यहीँ हुनुहुन्थ्यो, त्यहाँ डिएसपी साहब त्यहाँ सिमरामा चाहिँ उहाँसँगै हामीले जाँदाखेरि मेयर साहब पनि त्यहाँको प्रदेश सांसदजीहरू पनि हुनुहुन्थ्यो। एकदम जाँदाखेरि मजाले मेन्टेन गरेर राख्नु भएको छ, जुन जुन मापदण्ड अनुसार छ त्यो अनुसार एकदम काम गरिराख्नु भएको छ हेर्दाखेरि। र परवानीपुर गाउँपालिकामा पनि, फेटा गाउँपालिका, विश्रामपुरमा सबै ठाउँमा हेर्दाखेरि मजाले त्यो उहाँहरू चाहिँ सञ्चालनमा लाउनु भएको छ। तर पर्सौनीमा 3 जना, अरू अरू ठाउँमा चाहिँ अहिले चाहिँ खाली छ, पर्सौनीमा मात्र अहिले र जितपुर सिमरामा मेरो क्षेत्रमा त्यहाँ अलिक प्याक छ।
हजुर। अब बारा जिल्लाभित्रमा चाहिँ कोभिड हस्पिटलको चाहिँ त्यहाँ व्यवस्थापन छ कि छैन यो समयमा?
अब बारामा कोभिडको त्यस्तो के छ भने हाम्रो वीरगञ्ज नजिक पर्छ, वीरगञ्जमा चाहिँ अब राखिएको छ।
हजुर
र एउटा कुरो दुःखद के छ कि वीरगञ्जमा राख्दाखेरि सबभन्दा जनतालाई गरिबको अस्पताल भन्नाले नारायणी अस्पताल हो, त्यहाँ चाहिँ कोभिड-19 का बिरामीलाई राख्दाखेरि त्यहाँका अब जस्तै गरिब नागरिकले चाहिँ त्यहाँ उपचारहरू गराउँदाखेरि त्यहाँ सबैजना अहिले खाली छ, ओपिडी सेवा पनि बन्द छ भने यो चाहिँ धेरै मर्का त्यहाँका जनताहरूले चाहिँ भोगिरहेका छन्। त्यस कारणले त्यो नारायणी हस्पिटलका जुन राखिएका दुईजना, अहिले सायद एकजना हुनुहुन्छ, उहाँलाई अस्ति 3जना निको हुनुभयो, त्यसपछि एकजना अहिले हुनुहुन्छ।
हजुर।
त्यसलाई चाहिँ अब अन्त जस्तै कुरो हाम्रो वीरगञ्जको मेयर साहबले यो गण्डक हस्पिटललाई सम्झौता गर्नुभएको छ, त्यसमा चाहिँ उहाँको ओनरले पनि एकदम तयार हुनुभएको छ दिनलाई। त्यहाँ चाहिँ त्यो अस्पताललाई सारियो भने यो कोभिड-19 को लागि भने हाम्रो त्यो नारायणी हस्पिटल जनताको गरिबको हस्पिटल हो, त्यहाँ जनता आम नागरिक चाहिँ सुविधा पाउने चाहिँ त्यो वञ्चित पनि अहिले भएका छन्, उहाँहरूलाई धेरै राम्रो हुन्थ्यो। गरिबकै हस्पिटल हो, त्यो भन्दा पनि हुन्छ नारायणी हस्पिटल। अहिले जनता त्यहाँबाट पुरा वञ्चित भएका छन् भन्ने दुःखको कुरो छ। त्यस कारणले सरकारसँग पनि अस्ति मैले हाम्रो मन्त्रीज्यूसँग पनि मैले कुरा गरेँ, मैले चिठी पनि पठाएको छु कि नारायणी हस्पिटललाई त्यहाँबाट जुन कोभिड-19बाट प्रभावित सङ्क्रमित भएका व्यक्तिलाई यसमा चाहिँ सारौँ, यसलाई इजाजत दिउँ र त्यसलाई जनताको गरिबको अस्पताल बनाऊँ, त्यसलाई सञ्चालन अस्पताल त छँदैछ तर त्यसलाई सञ्चालन गरौँ। अहिले कोही पनि त्यो सङ्क्रमित भएको कारणले त्यहाँ चाहिँ इलाज गराउन मानिरहेको छैनन्, त्यहाँ गइरहेको छैनन् र ओपिडी सेवा पनि बन्द छ।
माननीयज्यू, अब यो हजुर माननीयज्यू, अब यो समयमा अब यो अहिले विश्वभर नै फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 ले गर्दा झन् नेपालमा पनि अझै थपिरहेको छ कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि। लकडाउन पालना गर्नका लागि चाहिँ यहाँहरूको क्षेत्रमा के कस्तो उपायहरू चाहिँ अपनाइरहनु भएको छ? जनताहरूलाई चाहिँ सूचित गराउनको लागि चाहिँ के कस्तो उपायहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ यो समयमा?
अब के छ कि अब म यहाँ जनता, अब जनता भन्नाले साथीहरूलाई अब यहाँ क्षेत्रभरि जिल्लावासीमा सम्पूर्णलाई अब यहाँ जस्तै हाम्रो स्वास्थ्यकर्मी, सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि, मिडिया साथीहरूलाई म राय सुझाव पनि दिइरहेको छु र हाम्रो स्वास्थ्यकर्मी, सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि, मिडिया साथीहरूले एकदम आफ्नो ज्यानका बाजी समेत लगाएर पनि एकदम रात दिन खटिराख्नु भएको छ भने उहाँको जुन यो योगदान छ सराहनीय छ। उहाँहरूको अब यो कर चुक्ता भनौँ, यो हामीले यहाँ चुकाउन चाहिँ सक्दैनौँ, यतिको चाहिँ उहाँहरू चाहिँ सुरक्षा दिइराख्नु भएको छ। हामी पनि एकदम खटेका छौँ। अब पुरा जस्तै अब जनप्रतिनिधिज्यूहरूले एकदम राहतमा अन्यमा गाउँ टोलमा घुमेर पनि एकदम सचेत रहौँ, घरभित्र बसौँ, अब एकदम त्यस्ता त्यस्ता पनि उहाँहरूले एकदम सोसियल डिस्टेन्स कायम राखौँ, अब साबुन पानीले चाहिँ हात धुौँ। अब जस्तै अब हामीले पनि एकदम हरेक ठाउँमा अब जस्तै अब यो कोरोनाले कसैलाई चाहिँ उ गरेको छैन, यहाँ हिन्दू मुस्लिम सिख इसाई हामी सबै भाइ भाइ छौँ, यो कसैलाई छोड्दैन भनेर त्यो पनि एउटा जनचेतना दिइरहेका छौँ र सोसियल डिस्टेन्स कायम राखौँ र आपसीमा हामी भाइचारा र सामाजिक सद्भाव कायम राखौँ। र यो जुन सरकारले अब जुन अब लकडाउनको जुन गरिएको छ त्यसको पालना गरौँ, घरमा बसौँ भनेर हामी एकदम चेतना दिइरहेका छौँ। चेतना भन्नाले अब जानकारी अब हामी चाहिँ दिइरहेका छौँ एकदम कुरा।
अब नेपालमा सङ्क्रमितहरूको सङ्ख्या थपिँदै गर्दा, लकडाउन लम्बिँदै गर्दा यो लकडाउन अझै लम्ब्याउनु नै पर्छ कि यसलाई अब के गर्दा चाहिँ उपयुक्त हुन्छ होला? तपाईँको यसमा तपाईँको भनाइ चाहिँ के छ यो कुरामा?
अब मेरो भनाइअनुसार अब लकडाउनको अवस्था बढ्दैछ भने यसलाई पनि अब जस्तै अलिकति फुक्लो जस्तो ल्याउनु पर्छ। अब जस्तै अब हेर्दाखेरि काम गर्ने, अब जस्तै ठेला मजदुरी गर्ने, प्रत्येक दिन कमाउने र खानेहरूको लागि गाह्रो गाह्रो भएको छ भने यो सार्वजनिक यातायात बन्द गर्ने, बाहिरको जुन अब इन्डिया भयो अन्य अन्य देशबाटको चाहिँ आवाजावत बन्द गरिदिने, क्षेत्र क्षेत्र भन्नाले प्रदेश प्रदेश वाइज पनि बन्द गर्ने र बिचमा एकदम जस्तै खुक्लो अलि जस्तै विकासका कामहरू सानातिनाहरू जस्तै राष्ट्रिय गौरवका योजनाहरू सञ्चालन भइरहेकै छ भन्नाले सानातिना विकासका कामहरू जुन छ नि त्यो सोसियल डिस्टेन्स कायम गरेर अलि त्यसलाई गऱ्यौँ भने त्यहाँ हातमुख जोड्ने, गरिबी अलि जुन छ त्यो चाहिँ पनि कन्ट्रोल हुने देखिन्छ।
हजुर।
र यो बजार जुन छ नि, अब बजार भन्नाले अब खाद्यान्न औषधि बाहेक चाहिँ खुला राख्ने, अरू जस्तै कपडा पसलहरू त्यो चाहिँ बन्द गर्नुपर्ने देखिन्छ।
हजुर।
र यस्ता यस्ता सानातिनाहरू अलिक गऱ्यो भने हामी के छ भने गरिबी मुलुकमा छौँ, हामी गरिबी हामी जनता छौँ र त्यही अलिअलि सानातिना काम भयो भने सोसियल डिस्टेन्स काम गरेर भयो भने अलिकति हामी चाहिँ बस्न सक्छौँ र बचाउन पनि सक्छौँ र यो कोरोनाबाट हामी लड्न पनि सक्छौँ। त्यो अब खुल्ला त म चाहिँ एकदम त्यसमा म सहमत छैन, पुरै पूर्ण रूपले खुला गर्नुपर्छ भने म सहमत त्यसमा छैन।
तर केही नियमहरू बनाएर चाहिँ अलिकति खुकुलो बनायो भने चाहिँ यो समयमा ठिक हुन्छ भन्ने तपाईँको धारणा।
हो, अलिकति नियम बनाएर केही खुकुलो चाहिँ पार्नुपर्छ। आवाजावत त बन्द गर्नुपर्छ, जस्तै सार्वजनिक यातायात पुरै बन्द गर्नुपर्छ, त्यसमा त हुँदैन।
हजुर।
तर स्थानीय स्तरमा या सहर बजारमा साना साना विकासका कामहरू, जस्तै स्थानीय स्तरका विकास, केन्द्र सरकारको प्रदेश सरकारका केही सानातिना विकासहरू जुन छन् त्यो चाहिँ सञ्चालन गर्दाखेरि त्यसमा गरिब के छ भने उहाँहरूको एउटा राहत पनि हुन्छ र उहाँहरू बाँच्ने पनि अलिकति चाहिँ म राम्ररी चाहिँ हेर्छु। किनभने अहिले हेर्दाखेरि काम चाहिँ पाकै पनि काम भएको छैन, उहाँहरूलाई बिहान बेलुका खान पनि मुस्किल भएको छ। र ढुवानीको जुन छ नि, अब ढुवानी जस्तै हेर्दाखेरि अब सामानहरू ओसार पोसार गर्दा त्यसमा अलिकति छुट गर्नुपर्छ, किनभने गाडी जाँदाखेरि सामान लिएर त्यसमा त टाढा टाढा हुन्छ, त्यसमा कुनै किसिमको ऊ हुँदैन, त्यस्ताहरू खुक्लो अलिक बनाउनुपर्छ ढुवानी सेवाहरू।
हजुर। अब यो समयमा अहिले विशेष गरी बिहान बेलुका ज्याला मजदुरी गरेर खाने विपन्न वर्गहरूको जीवन कष्टकर बन्दै गइरहेको अवस्था छ। राहत पनि वितरण भइरहेको छ, तर उहाँ राहत पाउनु पर्नेहरूले राहत पाइरहेको अवस्था छैन भन्ने सर्वसाधारणहरूको गुनासो आइरहेको छ। तपाईँको बारा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको चाहिँ र नागरिकहरूलाई यहाँहरूले चाहिँ कसरी राहत वितरण गरिरहनु भएको छ? उहाँहरू सन्तुष्टि हुनुहुन्छ राहत वितरण गर्दा हजुरहरूले?
अब बारामा राहत वितरणमा म सन्तुष्ट छु, किनकि सर्वदलीय समिति अब बनाएर नै उहाँहरू अब गरिब जनतालाई पहिचान गरेर उहाँले चाहिँ अब केन्द्रीय सरकारले पठाएको निर्देशका अनुसार उहाँ पालना गरेर एकदम राहत वितरण गर्नुभएको छ। त्यसमा म अब स्थानीय जनप्रतिनिधिज्यूहरूलाई धेरै धेरै धन्यवाद म त्यसमा दिन्छु कि उहाँहरू रात दिन खटेर नाम सङ्कलन गरेर गरिबी पहिचान गरेर जुन खटेर जुन उहाँहरूले सेवा दिनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू खट्नु भएको छ, गर्नुभएको छ। अब गर्दा गर्दै पनि अब हुन्छ, अब एकपल दुईपल अब छुट्छ घर त अब छुट्यो होला उहाँहरूको सर्वे अनुसारले। अब त्यो सर्वे छुटेकालाई पनि अब फेरि म चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गरेर होइन छुटेकोलाई अब कसरी एउटा म्यानेज व्यवस्थापन गर्न हुन्छ भने म राय दिएँ। फेरि छुटेकोलाई 10-20 होला, अब एउटा वार्डमा 5 जना 10 जना छुट्यो होला, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ भने फेरि उहाँहरूलाई चाहिँ गर्नुहोस् भनेर त्यो म राय सुझाव दिएको छु।
हजुर माननीयज्यू, अति व्यस्तताका बावजुद पनि हामीलाई आज समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामीलाई चाहिँ देश विदेशबाट पनि दर्शकहरूले हेरिरहनु भएको छ, अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई?
म अब साथीहरूलाई, दर्शकजीहरूलाई, जे सुनिराख्नु भएको छ मेरा शुभचिन्तक साथीहरूलाई म के सन्देश दिन चाहन्छु कि यो कोरोना भाइरसको इलाज भन्नाले औषधि केही छैन, यसको इलाज स्वयं आफै यससँग औषधि छ, हामी आफैसँग चाहिँ यसको औषधि छ, कहीँ इलाज यसको छैन। स्वयं आफै सुरक्षा र लकडाउनको पालना गर्नुपर्ने हुन्छ। सोसल डिस्टेन्स कायम गरौँ, साबुन पानीले 20 सेकेन्ड एकदम मिची मिची हात धुने काम गरौँ र हामी सबै आपसी भाइचारा र सामाजिक सद्भाव कायम गरौँ र यो सोसियल डिस्टेन्स पनि कायम गरौँ र सरकारले लकडाउन गरेको हामी एकदम पालना गरौँ। त्यसमा चाहिँ म सबै अब साथीहरूलाई, म जो सुनिराख्नु भएको छ मेरा शुभचिन्तक साथीहरूलाई, भाइहरूलाई म एकदम आग्रह गर्छु कि लकडाउनलाई पालना गरौँ र आपसी हामी सब भाइचाराको सामाजिक सद्भाव कायम गरौँ। यति म चाहिँ सन्देश दिन चाहन्छु।
माननीयज्यू, समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।